साथीहरू अहिले हामी अब यस घरलाई चाहिँ हामी जमिनमा दबेको हुनाले उठाउने प्रयास गर्दैछौँ। एकदम स्कुल जाने बेला भएछ। हाई बेबीहरू, ल जानुभयो उहाँहरू। अनि कुन स्कुल हो हजुरहरूको? Shri star boarding school. ल आज के एक्जाम छ हो? तेरो दारी चाहिँ हो नि त हौ, दारी यार, दारी यार। अनि यो सामान चाहिँ के अरे फ्रीमा?
हामी फ्रीमा अहिले।
ल ल ओके thanks ल आजलाई। दुई बट्टा पो हुने, फुल दुई बट्टा भयो है, त्योभन्दा धेरै त आँट्दैन हौ बाबु। साथीहरू अहिले हामी अब यस घरलाई चाहिँ हामी जमिनमा दबेको हुनाले उठाउने प्रयास गर्दैछौँ। एकदम अब हामी चाहिँ कसरी पुरानो घरहरूलाई होइन अब जमिनमा दबो खाँबाहरू खियो भने माथि उठाउने प्रविधि नेपालमा आइसकेको छ। यो पनि काहीँ नभएको प्रविधि चाहिँ हाम्रो नेपालमा, त्यो पनि भाउन्ने गाउँमा चाहिँ एकदम अब हामी उठाउने प्रयासमा छौँ। कसरी कसरी घर उठ्दो रहेछ हेर्दै गर्नुहोला।
यो दाजु यहाँ काट्दाखेरि हुन्न।
त्यो लकडीलाई टेकाएर यतातिर धेरैवटा चाहिँ खाँबाहरू उठाइसकेको छ। चाइनातिर चाहिँ यस्तो घरहरू उठाएको हामीले देखेको थियौँ, तर आज हामी नेपालमै पनि यसरी घर उठाइराखेको अवस्था छ। यहाँ परपरै देख्नुभयो होला, यो इँटाले टेका टेना लगाएर यो उठाइसकेको अवस्था छ। यतातिर गाई फुकेको हो होइन होला। अनि साथीहरू यहाँ हामी सबैतिर वरिपरि यसरी चारैतिर तर्फबाट चाहिँ उठाइसक्नु भएको रहेछ घरलाई, हेर्नु त। अनि गऱ्यो भने के हुँदैन।
त्यो लाइभमा नि ए भिनाजुले लाइभ गर्दै हुन्थ्यो कि, अनि त्यहीबाट सब्सक्राइब गरिदिउँ भनेर नि 64 सब्सक्राइब बनाइसकेँ 52देखि।
ल हाम्रो उहाँ भाइको घर हो यो, होइन भाइ? अनि ल अब यो घर उठाउने प्रविधि हामी तपाईँहरूलाई देखाइरहेको अवस्था छ। मोमो खतरा झ्यापले बोको रहेछ त हौ घरमा त। ओ गन्धे गन्धे, ओ गन्धे गन्धे बोका के भन्छ हेर्न चाहन्छ यो बोको के भन्न चाहन्छ? मोबाइलै खाइदिएला जस्तो गर्छ त होइन। सुँगेर थाहा पाउँछस्, यो चाउरी चिलिम युट्युब च्यानल हो यो। यो बोको त सुँगेरै चाल पाउँदो रहेछ कुन च्यानल हो भनेर। चाल पाउँछस्? ओइ चाउरी चिलिम युट्युब च्यानल चाल पाउँछस्? ल यतापट्टि बाख्रा पनि चाल पाउँछु भन्छ यार, खसी पो रहेछ बा। तेरो दारी चाहिँ हो नि त हौ, दारी यार, दारी यार, मान्नै पर्छ दारी यसको। साथीको दारी चाहिँ हो क्या, वाउ दारी यार। ओइ ओइ यता यता त ल अब हामी घर उठाउँछौँ होइन त। ओ my God के हो, भूकम्प आयो नि त। ए स्टार्ट भइसकेको छ यार घर उठाउन। त्यस्तो बाबु एकछिन।
यो लाइभमै बस्नु भएको छैन तपाईँ, लाइभमा बस्नु भएको छैन त?
होइन मैले अफलाइन बनाएको,
ए
अफलाइनवाला लाइभ बनाउने त। ल लाइभ, अब हामी लाइभ तपाईँहरूलाई दिनेछौँ होइन घर उठाएको।
लाइनै गएर लाइभै बस्नु पाइएन,
होइन बनाइराख्दा हुन्छ।
अनि भरे युट्युबमा हाल्नु। Okay let's go.
Let's go. हामी कहाँ जाँदैछौँ अब?
टमाटर टिप्न।
टमाटर, लोकल टमाटर टिप्न होइन। ल उता उता बाबालाई पनि
बाबाले फुटाउनु भयो
आजको दिन
देखाउनु हो अगाडि गएर के।
बकसमती।
यस्तो लोकल टमाटर यति धेरै छ, यो घामले गर्दा अलिक देखिएन। यत्रो हामी टिपिराखेका छौँ। यता तलबाट हेर्नु त यस्तो हाइट आइसक्यो बट्टामा। अझै हामी टिप्दैछौँ। यहाँ माइला टिपे टिपै छन्, कति छ साथीहरू। अहिले यो तराईमा एकदमै भाउ बिक्री रहेनछ, बन्दाबन्दी छ है, कति छ त यहाँ भित्रभित्र।
बन्द बन्द।
अनि नबिकेको हजुर पराल टाल्न भनेको,
पराल टालमा जाने, पराल टालमा, ऊ पराल टाल क्या।
ए पराल टाल त्यता अहिले नजाने।
खाने इच्छुकहरूले आएर टिपेर लाँदा हुन्छ, फ्रीमा हो।
हजुर कसरी माइला?
खाना इच्छुकले मनपर्नेहरूलाई फ्रीमा हो।
अँ ल फ्रीमा
यो
हजुर। ल ल अँ
टमाटर र बन्दाकोपी चाहिँ फ्री छ।
टमाटर र बन्दाकोपी चिन्नु जान्नु परेन, जो आउनु भए पनि पाउनु भयो है।
फ्री अहिले।
यस्तो छ तराईको अवस्था अहिले। उत्पादन छैन, डिमान्ड छ, अनि अब उत्पादन छ डिमान्ड छैन होइन।
छैन, बजारै छैन।
यही कारणले अहिले तपाईँहरू विदेश लाग्दै हुनुहुन्छ हो।
हो, अब
नगरेको त होइन नि त नेपालमा पनि।
यहीँ हुन्छ भनेर गर्न खोजेको हो, भएन। यहाँ उत्पादन भयो छैन, बिक्री बजार छैन। अब लास्ट भनेको विदेशै रहेछ भन्ने कुरो अन्तिम चाहिँ।
अन्तिममा होइन त। हेर्नु त नेपाली युवाहरू यसरी निराश हुनुभएको छ। यस्तो चाहिँ नगरेको चाहिँ भन्न मिल्दैन। ओके ल, यस्तो हरियाली चैतको दिनमा नेपालमा कहाँ कहाँ छ होला र यो बाहुने राधानगर बाहुनी क्षेत्रमा चाहिँ यस्तो छ उन्नति प्रगति।
पहिला पहिला हाम्रो यो मकै 20 रुपियाँ घोगा यहीँबाट लान्थ्यो, अहिले 5 रुपियाँ घोगा लैजाऊ भन्दा नि लाँदैनन्।
अहिले हजुर ल ल म आउँछु ल, म एकछिन बाबासँग गफ गर्दैछु नि त।
अहिले
अनि 20 रुपियाँ घोगा घरैबाट लान्थेँ होइन?
घरैबाट लान्थ्यो, अहिले 5 रुपियाँ घोगा लैजाऊ न भनेर भन्दा पनि छैन, लाँदैन।
आमामामा त्यस्तो छ। अनि युवा के गरी देशमा बस्ने होइन त साथीहरू? युवा अडिनलाई त तपाईँको आफ्नो उत्पादन बिक्दिनु पर्यो, पैसासँग साटिनु पर्यो। तर त्यस्तो अवस्था देखिएन। एकदमै आक्रोशित युवा भन्दै हुनुहुन्छ कि हाम्रो पसिना नगदमा साटिँदैन भने हामी किन यहाँ बस्ने? कृषिको पनि एक दिन आउँछ। यस्तो यहाँ भित्रभित्र है कति धेरै लोकल टमाटर त पाकेर रातै छ। अहिले म एकदम लगेर चाहिँ यसलाई मजाले चटनी अचार बनाएर घाममा सेक चाहिँ फ्राई गरेर खाने भन्दैछु। अब उहाँ चाहिँ एकदमै विदेशको तयारी गर्दै हुनुहुन्छ, किनभने उहाँ भन्दै हुनुहुन्छ के भयो अरे माइला मकै बिकेन?
मकै के हामीले अब यही नेपालमै आएर केही गर्नु भनेर गरेको हो।
अँ
तरकारी लायो अहिले छैन, बजार भाउै छैन।
अँ अँ अँ
मकै टमाटर त्यही हो
समस्या त्यही भयो होइन त।
समस्या अहिले।
अनि यो सामान चाहिँ के अरे फ्रीमा?
हामी फ्रीमा अहिले
अँ
टमाटर बन्दाकोपी अहिलेको सिजन यही हो।
अँ बन्दाकोपी अँ फ्रीमै, काँक्रा पनि हुँदैछ?
अब काँक्रा पनि हुँदैछ, काँक्राको भाउ चाहिँ अब के हुन्छ अहिले अलिक निस्किसकेको छैन।
अँ अँ
अनि अब यति बेचेर चाहिँ विदेशै अब जाने प्लान भइसक्यो।
भइसक्यो। हामीलाई यो हाम्रो कृषिको यस्तो खालको बजारीकरण र आम्दानीले हामीलाई रोक्न सकेन साथीहरू। अब यो अँ
अब हामीले सरकारले अब मल बिउ एउटा छैन,
अँ
चारचोटि मल लिन गएको पाउँदै पाएन अहिले साल भर्खरै।
अहिलेकै सालको कुरा हो यो? ए ल कस्तो दुःख
मकै 5 रुपियाँ घोगो पनि लाँदैनन्।
अहिले। अस्ति त हामीले भकुन्डे बेसीबाट ल्याएको भन्थे।
20 रुपियाँ घोगो अस्ति अस्ति पहिला त बेच्थ्यौँ हामी पोहोर, अहिले 5 रुपियाँ घोगो पनि लाग्दैन, अब मल पनि पाउँदैन।
अँ अँ अँ
यो के गरी बाँच्ने त यो देशमा चाहिँ, विदेश नगई त नहुने भयो।
भनेर विकल्पको खोजीमा तपाईँ लाग्दै हुनुहुन्छ।
हजुर
अब एक दुई दिनभित्रै विदेश लाग्दै हुनुहुन्छ।
अब ट्राई गरिरहेछ, हेरौँ कहिले हुन्छ
ल तपाईँको एकदमै हाँके ताकेको चिताएको पुगोस्, शुभकामना व्यक्त गर्छौँ हामी चाउरी चिलिम युट्युब च्यानल परिवार। अनि अब सकभर चाहिँ विदेश जान नपरे हुन्थ्यो भन्ने हामी आम धारणा हो।
भन्ने हाम्रो नि सोचै थियो, पहिलादेखि नै गरिरहेको हो।
अँ
अब नगदे बाली भनेर नि लगाइयो,
अँ
त्यस पनि भएन। लास्ट विकल्प भनेको हाम्रो विदेशी नै हुने भयो।
अनलियन कस्तो लाग्छ यस्तो छोराहरू, पढ्ने छोराहरूलाई अब होइन आफ्नो माया दिनुपर्ने, समय दिनुपर्ने, केयर गर्नुपर्ने समयमा अब हामी विदेश जानुपर्ने बाध्यता छ है।
बाध्यता भयो।
ल के गर्नु र पढ्ने अरे। वा सगरमाथामा ल तराईको सगरमाथा कस्तो हुँदो रहेछ साथीहरू हेरौँ है त। यहाँ यतै लड्न खोजिन्छ उतै लड्न खोजिन्छ। वा नेपालको सगरमाथा, यो वल्लो सगरमाथा, पल्लो नुप्से। हल्का रमाइलोको लागि है साथीहरू, फेरि साँच्चै के झुट बोल्दो रहेछ भन्नु होला, हल्का रमाइलोको लागि। मेरो सानो भाइ भन्नुहुन्छ यो चाहिँ सगरमाथा हो, म चढेर देखाइदिन्छु भन्नुहुन्छ। पल्लो चाहिँ लोत्से हिमाल सगरमाथा सँगसँगै। वा लोत्से चढिसकेको। औ बेबी त खतरा यार। एकछिन एकछिन यहाँबाट म तपाईँलाई मेरो बेबी त आमामा लडिन्छ है लडिन्छ है ब्रो, आइट खतरा यार। आमामा लोत्से हिमाल चढिसकेको अवस्था। अनि सगरमाथा पनि चढ्ने हो यतापट्टि। सगरमाथा त आकाशै छोएको छ त हौ।
सक्दिनँ त्यहाँको सक्दिनँ।
सक्दैनौ?
ल आमै एक्सिडेन्ट हुन्छ हौ यस्तो साह्रो नगर्नु, खुट्टा भाँचिन्छ के हुन्छ। यो चाहिँ नगरौँ ल, बिस्तारै झर्नुपर्छ है।
ल
ल ल thank you very much.
म त अरू बेला त यसरी गतले आएर त के हो।
सकिएन आज अलिक घाम लागिसक्यो नि त, घाम सेकिसक्यो।
ओइ
ल बेबी यो कसको हो खासमा यो सगरमाथाहरू?
हाम्रो
हाम्रै हो? हो त्यसो भने त कसले के गर्छ डर। ओ यसरी खस्दाखेरि यस्तोमा परिन्छ त, त्यसरी हाम फाल्नु हुँदैन है, कुरो बुझ्या हो। अब यहाँनिर चाहिँ नि एकदम राधानगर यो भाउनेका किसानहरू चाहिँ एकदमै अग्रणी हुनुहुँदो रहेछ। सलाम गर्छौँ हामी किसानहरूलाई, किनभने यस्तो बेलामा यस्तो खेतीपाती गरेर खानुभएको छ।
हाम्रो यहीँ छ जङ्गल।
कुन हो यो? हो जङ्गल हो हाम्रो। ए अनि यहाँनिर अब
बाइकमा घुम्नु जाऊँ।
बाइकमा घुम्न जानु? बाइकमा कता जानु हो?
चोक।
चोकतिर। अब डेडीलाई भनौँ न, अब टमाटर टिपेको टिपै हुनुहुन्छ, लोकल टमाटर होइन एकदम यता।
यो कसको फोटो?
हजुर
हाम्रो उयो किसानहरू हेर नि, पुरै खेती नै खेती छ।
अँ अँ ल यता जाउँ न त, किसान दिदी बहिनीहरूसँग चिनजान गरौँ होइन। आउनु हौ। ल एकदमै हाम्रो उन्नत अग्रणी भाउनेका कृषक हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले यति राम्रो काँक्रा फलाउने तयारी गरिराख्नु भएको रहेछ। ल नमस्कार हजुर। फोनमा बोल्दै हुँदो रहेछ, अहिले डिस्टर्ब नगरौँ। ल बुनेको घर होला यो होइन? ए ल हामी अलिक पर जान्छौँ होइन त। ओ स्टुडेन्टहरू पनि स्कुल लाग्ने बेला भएछ हौ। ल
हाम्रै स्कुलबाट गएको कोचिङ पढेर।
हो र? ए कोचिङ पढेर चाहिँ एकदम एन्टी लाग्छ मेरो बेबी। हो बेबी होइन त। अब एकदम यो चाहिँ उन्नत ठाउँको चाहिँ हामी भ्लग मार्फत तपाईँलाई देखाइरहेको अवस्था छ।
ऊ
आहो के हरियाली हरियाली है, हे खोकी लागिरहेको अवस्था छ साथीहरू। भ्लगको नाम चाउरी चिलिम। चाउरी चिलिम हो, चाउरी चिलिम, चाउरी चिलिम युट्युब च्यानल। बेबी कुदाएको यहाँ खिचौँ न ल, लड्छ होला तर उतै हेर ल, लड्छ। हाम्रो सानो भाइ एकदम दौडिरहेको अवस्था छ। ल गए गए भाइहरू गए, धेरै गए। अनि के बाख्रा बस्तुहरू यो देख्नुभएको यो अगाडिको कोला बगान छ नि, यो बगान भनेको यति ठुलो ठुलो छ, यो त एउटा प्रतिनिधि बगान मात्रै हो साथीहरू। यस्तो बगान त अझै ड्रोन सुट गर्ने भने कति ठुलो आउँछ। यो सम्पूर्ण कोला बगानको उत्पादन पूर्वी नेपालमा खपत भइ नसकेपछि काठमाडौँतर्फ पनि एकदमै लगेर बेच्ने गरिन्छ। काठमाडौँमा मानिसहरूलाई फलफुल खुवाउने हो। ल बेबीहरू पनि एकदम स्कुल जाने बेला भएछ। हाई बेबीहरू, ल जानुभयो उहाँहरू। शिक्षा आर्जन गर्नुपर्छ, पढ्नुपर्छ नि त सबैले टाइममा होइन त। बेबीहरूलाई राम्रो पढ्नको लागि अनुरोध गर्दछौँ हामी। चारैतिर हो कोला कोलै कोलै कोला, बगैँचै मात्रै छ। क्रमशः हाम्रो बेबी परबाट साइकलमा आउँदैछन्। ल मेरो सानो साथी चाहिँ एकदम साइकल राइडर हो, साइकल राइड गरेर चाहिँ आइराख्नु भएको अवस्था छ। ओ ल मलाई हान्ने गरी चाहिँ नल्याउनु हौ है तेरिका ब्रो। ल लैजाऊ लैजाऊ, जाउँ जाऊ जाऊ, गो अहेड। इङ्ग्लिस मात्रै बुझ्छ नि यार, अब सब बोर्डिङ पढेको नानीहरू छन्। अनि कहाँसम्म जाने हो? ल गएको गएकै बेबीहरू, सरर हो सरर। हाम्रो बेबी चाहिँ एकदम साइकल राइड गरेर आइरहेको। ओ my God, क्या स्टन्ट देखाएको हो। यति साह्रो चाहिँ नदेखाउ न हामीलाई। हाम्रो आमा चाहिँ बाँस काट्दै हुनुहुँदैछ, आमा दिदी बहिनीहरू। ल अब फेरि कुदिहालेको आमा।
बिस्तारै।
ल ठिक छ ठिक छ। एकदम भाइ गइराख्नु भएको छ, फेरि पनि गोल्डन लाइफ आइराख्नु भएको छ। उहिले हामीले पढ्थ्यौँ क्या, student life is the golden life भनेर। एकदम हाम्रो बेबीहरू स्कुल गइराख्नु भएको छ। हेलो बेबीहरू नमस्कार। अनि कुन स्कुल हो हजुरहरूको?
School.
Shri star boarding school. ल आज के एक्जाम छ हो? ल तपाईँहरूको सबैको एक्जाम चाहिँ एकदमै राम्रो होस् ल, शुभकामना है। ल।
ल तपाईँहरूको नाम फ्याट फ्याट भन्नु त पालो पालो।
Elisa Bhandari.
Elisa Bhandari,
Elisa Roka.
Elisa Roka, next Janisa Roka, Angel Roka.
Jalisa Roka. Angel Roka.
Wow, ल सुन्दर बाबी बेबीहरू, ल जानुहोस् ल। ल चाउरी चिलिम युट्युब च्यानल हेर्नु है, बाबा आमालाई भन्नु ल भरे भोलि। अहिले फुर्सदको समयमा अहिले पढ्ने तपाईँहरूले, अनि पछि शनिबार शनिबार चाहिँ हेर्ने। काँक्रा खेती गर्ने। म अलिक पछि आउँदा काँक्रा फलेको पनि देखाउँछु। बुने तपाईँहरूकै हो यो काँक्रा? ल अलिक पछि फलेको बेला ल भ्लग बनाउन। ल हाम्रो भाइ फेरि आउनुभएको छ। कहाँ पुगेर आयो? काठमाडौँ पुगेर आयो क्या हो? धेरै बेर लाग्यो त नि। ल ल टमाटर लोड गरेको हो।
हजुर, ए अब पार्सल।
बाफ्रे, ल पार्सल। ओ कुखुरा हो तिमीहरू नआऊ त, बल्लले टिपेको कुखुरा पनि पो भेट्दैछ नि त हौ। ल के पकाउनु भएको यति मिठो गरी? प्याजी हो। ल हाम्रो चाउरी चिलिम युट्युब च्यानलमा प्याजीको बास्ना पनि मिठो मिठो आउँदै हेर्नु होला है साथीहरू। तपाईँहरू खान पाउनु भएको छैन भनेको होइन, तर तपाईँहरूले झन् मिठो बनाएर खानुहुन्छ ल। हामी पनि मिठो मिठो बनाएर खाने क्रममा छौँ आज। दुई बट्टा पो हुने, फुल दुई बट्टा भयो है, त्योभन्दा धेरै त आँट्दैन हौ बाबु। ओके ल, ओके मेरो भाइ साइकल राइड गरेर आइसक्नु भएको छ। ल ल ओके thanks ल आजलाई साइकल भ्लग चाहिँ।